आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान श्री शङ्कर हुन्। साक्षात् भगवान सरह यस्ता गुरुलाई म कोटि कोटि नमस्कार गर्दछु। आदरणीय दर्शकवृन्द, आज म 2077 साल आषाढ 21 गते पर्न गएको गुरु पुर्णिमा र व्यास जयन्तीका विषयमा केन्द्रित रहेर गुरुका महत्त्वका साथसाथै गुरुको पूजा र वास्तविक सम्मान कसरी हुन्छ, गुरु पुर्णिमा कसरी मनाइन्छ, किन मनाइन्छ, यस दिनमा के गर्नुपर्छ, भगवान प्रति हामी हार्दिकता र अपनत्व व्यक्त गर्दै धर्मप्रति हाम्रो कसरी निष्ठा व्यक्त गर्नुपर्छ, यी यावत विषयमा म तपाईलाई जानकारी दिन गएको छु। त्यसैले यो भिडियो अन्तसम्म हेर्न नबिर्सनुहोला। आषाढ शुक्ल पूर्णिमा गुरु पुर्णिमा वा व्यास पूर्णिमाका रूपमा प्रसिद्ध छ। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी वेदलाई चार भागमा विभाजन गर्ने वेदान्तको दर्शनको आधारभूत सिद्धान्त सङ्ग्रहित ब्रह्मसूत्रको रचना गर्ने आध्यात्म, रामायण, महाभारत र श्रीमद् भागवत लगायत 18 महापुराणको रचना गर्ने वेदव्यास ऋषिको जयन्ती यसै दिन भएकाले पृथ्वीमा यो दिनलाई विशेष महत्त्वका साथमा अथवा व्यास जयन्तीका रूपमा मनाउने चलन छ। यस दिन महर्षि व्यासका साथै आफूलाई गायत्री तथा दीक्षा मन्त्र प्रदान गर्ने, वेद वेदाङ्ग अध्यापन गराउने, ज्ञान दिने, सत्मार्ग देखाउने, जीवन उपयोगी विद्या, सिप र कौशल सिकाउने गुरुलाई सम्मान गर्ने, पूजा गर्ने चलन छ। हिन्दू धर्मावलम्बी समुदायमा गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरसँग तुलना गर्दै उनलाई परब्रह्म रूपमा अथवा परब्रह्म रूपमा सम्मान गरिएको छ। तसर्थ यस दिनले हाम्रो लागि विशेष महत्त्व राख्ने गर्छ मेरो समादरणीय मित्र। त्यसैले यस वर्ष आषाढ 21 गते पर्न गएको, यो वर्षको यो आषाढ 21 गते पर्न गएको गुरु पूर्णिमालाई धुमधामका साथ तपाईलाई मनाउनका लागि म अनुरोध गर्न चाहन्छु। अज्ञानरूपी अन्धकारमा रुमलिएर बसेकालाई ज्ञानरूपी गाजलको काँटीको सहाराले आँखा उघार्न सहयोग गर्ने अथवा सहयोग गर्ने भन्ने शास्त्रमा गुरुको स्तुतिगान गरिएको छ। र त्यसैले त गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। वास्तवमै हाम्रो सनातन धर्ममा गुरुलाई पिता समान मानिन्छ, अझ त्योभन्दा बढी आदरणीय मानेको छ मेरो समादरणीय मित्र। आचार्य चाणक्यले आफ्नो चाणक्य नीतिमा पनि पिता 5 प्रकारका हुन्छन् भनेर भनेका छन्। अर्थात् जन्म दिने, उपनयनादि संस्कार गराउने भयो, अनि विद्या प्रदान गर्ने, लालन पालन गर्ने र भय मृत्युबाट जोगाउने, यी 5लाई पिता सम्झनुपर्छ भनेर भनेका छन्। त्यस हिसाबले हेर्दा पिताका एक भन्दा बढी लक्षण गुरुमा घट्ने गर्छन् मेरो समादरणीय मित्र। जस्तो कि गुरुले शिष्यको उपनयन संस्कार गरिदिन्छन्, विद्या प्रदान गर्दछन्, मृत्युको भयबाट टाढा रहन सक्ने शिक्षा दीक्षा आदि दिन्छन्। त्यसकारण गुरुलाई पिता समान वा त्योभन्दा बढी आदरणीय स्थान दिएको छ मेरो समादरणीय मित्र। आज म गुरु पूर्णिमाको सन्दर्भ पारेर गुरु र शिष्यको सम्बन्ध र व्यासका बारेमा पनि केही चर्चा गर्नेछु। आज हामी जुन किसिमको सामाजिक, आर्थिक र भौतिक स्थितिमा बाँचिरहेका छौँ नि, यतिखेर प्राचीन समयमा गुरुकुल शिक्षा, गुरु शिष्यबीचको सम्बन्धको परिचर्चा उपयोगी अथवा अनुकरणीय रुचिकर विषय होला, तपाईलाई लाग्छ होला र भन्ने प्रश्न सायद हुँदैन होला अथवा होला र भन्ने प्रश्न धेरै मान्छेमा उठ्छ नै। तर रूपमा परिवर्तन भए पनि विधि र पद्धतिमा केही नवीनता, नयाँपन थपिए पनि सारमा प्राचीन समयको गुरुकुल र अहिलेको आधुनिक शिक्षण संस्था दुवैको मुख्य उद्देश्य भनेको शिक्षे अथवा शिष्य वा विद्यार्थीलाई ज्ञान दिनु नै हो मेरो समादरणीय मित्र। आखिर ध्येय उही नै हो। हिजो गुरुकुल पद्धति थियो, गुरुकुल शिक्षा प्रणाली थियो, आज विद्यालय महाविद्यालयहरू छन्। छात्र छात्रालाई जीवन उपयोगी ज्ञान, सिप र कौशल प्रदान गर्नु, सिकाउनु र उनीहरूभित्र रहेको प्रतिभालाई प्रस्फुटित गराउन सहयोग गर्नु हो भन्न सकिन्छ नि। चाहे प्राचीन कालमा गुरुकुल हुन् चाहे अहिलेका स्कुल कलेज विश्वविद्यालय हुन्, ती सबै एक व्यक्ति वर्ग वा समुदायले साधना र श्रम गरेर आर्जेको ज्ञान, सिप र अनुभव अर्को वर्ग वा समुदायमा पुर्याउन सहयोगी माध्यम हुन्। तर प्राचीन कालमा जुन अनुशासन र शिष्टतापूर्ण स्थितिमा रहेर ज्ञान बाँडिन्थ्यो, अहिले त्यो सबै हराएको छ। तर पनि ज्ञान दिने र लिने रूपमा गुरु शिष्य बीचको सम्बन्ध भने कुनै न कुनै रूपमा चलिआएको मान्नै पर्छ। हिजो पनि त्यो परम्परा थियो, आज पनि मान्ने गरिन्छ नै। विनय, शिष्टता वा विद्याको सम्बन्धमा नीतिज्ञ कौटिल्यले के भनेका छन् भने क्रिया हि द्रव्यम विनयति न द्रव्यम, अर्थात् क्रिया पात्रलाई द्रव्यलाई विनीत बनाउँछ, किन्तु अदृश्य मतलब अपात्रलाई विनीत बनाउँदैन। हुन पनि कुनै पनि व्यक्ति वा वस्तुमा प्रयोग गरिएको क्रियात्मक स्वरूप तब मात्र सफल बन्छ जब त्यो प्रयोग गरिने व्यक्ति वा वस्तु उपयोगी एवं लायक हुन्छ। अत एवं उपयोगिताको पहिलो परिचायक भनेको व्यक्तिमा मानव लायक गुणहरू जस्तै विनम्रता भयो, शिष्टता भयो, श्रद्धाभाव आदि हुन् नै। विद्याको पहिलो सफलता हो यो। यो हुनु नै विद्याको पहिलो सफलता हो। गु शब्दको अर्थ हुन्छ अन्धकार, रु शब्दको अर्थ हुन्छ अन्धकार निवारण गर्ने, हटाउने। त्यसैले अज्ञान रूपी अन्धकारलाई हटाई व्यक्तिमा ज्ञान रूपी आलोक प्रदान गर्ने भएकाले गुरु भनिएको हो मेरो समाधानी मित्र। गुरु भन्ने शब्दको उत्पत्ति अथवा प्रयोग यसरी सुरु गरिएको हो। कसैले गुरुको तुलना पारसमणिसित गरेका छन्, जसको स्पर्श पाएमा फलाम पनि सुन बन्छ। तर आचार्य शङ्करले त्योभन्दा अगाडि बढेर के भनेका छन् भने पारसमणिले त फलामलाई छोए मात्र सुन बनाउँछ, तर गुरुले त त्यसरी छुनु पनि जरुरत छैन। यानि अलग वा टाढै रहेर पनि गुरुले वचन रूपी आलोकद्वारा शिष्यको अन्तर्हृदय प्रकाशित पारिदिन सक्छन्। त्यसै भएर गुरुलाई अगाडि अथवा आदि र अनादि परम देवताको रूपमा स्तुति गर्दै गुरुभन्दा ठुलो कोही छैन भनेको छ। त्यसैले गुरुको वचनलाई पालना गर्नु, गुरुको मान सम्मान गर्नु, गुरुले देखाएको मार्ग पहिल्याएर अगाडि बढ्नु भनेको सुकार्य मानिन्छ। गुरुले सिकाएका विभिन्न ज्ञानहरूमध्ये भुल्न नहुने, बिर्सन नहुने केही कुराहरू आज म तपाईलाई यो भिडियोमा सेयर गर्छु। जस्तो सत्य बोल्नु, धर्मको आचरण गर्नु, गृहस्थ आश्रममा प्रवेश गरेपछि सन्तान परम्परालाई निरन्तरता दिनु, यसलाई उच्छेद नगर्नु, सत्य र धर्मबाट कहिल्यै पनि नडग्नु, गुरुलाई दक्षिणा टक्राउनु, शुभ कार्यहरूबाट कहिल्यै नचुक्नु, उन्नतिको साधनाबाट कहिल्यै पछि नहट्नु, देव वा पितृकार्यबाट कहिल्यै पछाडि नहट्नु, देव वा पितृकार्यबाट कहिल्यै स्खलित नहुनु, माता पिता आचार्य र अतिथिलाई देवता सरह मान्नु र जो दोषयुक्त कर्म छ ती कर्म कहिल्यै पनि नगर्नु र जो जो असल आचरण छन् तिनलाई पालना गर्नु र त्यस बाहेकका अन्यलाई त्याग गर्नु। त्यसैगरी गुरुजनको आचार व्यवहारमा पनि जो उत्तम शास्त्र र शिष्ट पुरुषहरूद्वारा अनुमोदित छन्, जसमा कुनै शङ्का गर्नुपर्ने स्थान छैन, त्यसलाई नै अनुकरण गर्नु। विद्या, तप, आचरण आदिमा श्रेष्ठ कोही पनि व्यक्ति घरमा आउँदा उनीहरूलाई राम्रो आसनमा बसाएर सम्मान गर्नु, यी गुरुको शिक्षाहरू हुन् अथवा यो गुरुको शिक्षा हो, यसलाई प्रयोग गर्नु जहिले पनि गुरुको सम्मान गरेको ठहरिन्छ। यी कुरालाई तपाईको जीवनमा प्रयोग गरेर हेर्नु भनेको गुरुको सम्मान गर्नु हो भनेर भनेको छ। त्यसैले यी कुराहरूलाई कहिल्यै पनि नबिर्सनुस्। आफ्नो क्षमता अनुसार दान गर्न कहिल्यै पनि पछाडि नहट्नु भनेका छन्। जे दिइन्छ वा दान जे गरिन्छ त्यसलाई श्रद्धापूर्वक गर्नु, ला भनेर दिने होइन, पुरा आदर र सम्मानपूर्वक दिने हो। अश्रद्धापूर्वक केही नदिनु र केही नलिनु, लाज सङ्कोच मानेर अर्थात् सारा श्री सम्पत्ति अन्न अनादि भगवानकै हुन्, यदि यसलाई मैले आफ्नो ठाने भने त्यो अपराध हुन्छ भन्ने भाव राखेर दान पुण्यको काम गर्नु। म कसैको उपकार गर्दैछु भन्ने अभिमान वा अभिनयपूर्वकको भावना नराखेर भगवानको डर मानेर दान गर्नु तथा जे जति दान गरिन्छ त्यसलाई विवेकपूर्वक दान गर्नु भनेर गुरुले सिकाएको शिक्षा हो। यो दिव्य उपदेश हो। यो दिव्य उपदेशलाई जसले शिरोधार्य गर्छ, जसले शिरोपर गर्छ, त्यसले नै गुरुको उपयुक्त सम्मान गरेको ठहरिन्छ। तर गुरु पूर्णिमाको वास्तविक अर्थ त्यति बेला ठहरिन्छ।
गुरु पूर्णिमामा गुरुका यी उद्गारलाई सिरोपर गर्नु नै महानता हो। अहिलेका शिष्यहरू यस्तो उपदेश विरलै पाउँछन्, तर पनि गुरुप्रतिको आदर र सम्मान भावलाई कहिल्यै पनि कम गर्नु हुँदैन। गुरु पूर्णिमाको महत्त्व यसैमा छ, यसैलाई सिरोपर गर्नु नै सबैभन्दा उत्तम विकल्प मानिन्छ। मैले तपाईँलाई व्यास जयन्तीको विषयमा पनि बताउने बाचा गरेको थिएँ। कृष्णम वन्दे जगद्गुरुम भनेर निर्विकल्प रूपले श्रीकृष्णलाई जगद्गुरुको आसनमा बसाउने व्यास आफू दोस्रो स्थानका गुरु देखिन्छन्। व्यासको जन्म वशिष्ठका नाति एवं शक्ति ऋषिका पुत्र पराशर र मत्स्यगन्धा सत्यवतीबाट दुई नदीको बीच टापुको भागमा जन्म भएको थियो। त्यसैले यिनको नाम सुरुमा कृष्ण द्वैपायन भन्ने थियो। जन्मने बित्तिकै सालनालसितै बोकेर तपस्या गर्न हिँडेका व्यासको जन्म कुन ठाउँमा भएको थियो भन्ने कुरा ऐतिहासिक अन्वेषणकै विषय रहेको छ आज पनि। तर यद्यपि उनको आश्रम भने भारतको उत्तराञ्चल स्थित बद्रीनारायण मन्दिरको उत्तर दिशामा रहेको अलकानन्दा र सरस्वती नदीको सङ्गम केशव प्रयाग नजिक रहेको मानिन्छ। यिनै महाज्ञानी व्यासले रचना गरेका हुन्। वेदलाई चार भागमा विभाजन गरेका हुन् र 18 पुराणसहित रामायण महाभारतको रचयिता पनि यिनै हुन्। त्यसैले यो दिन गुरु पूर्णिमाको दिन अथवा व्यास जयन्तीको दिनले विशेष महत्त्व र अर्थ राख्छ। वेदलाई विभाजन गरेर विस्तार गरेपछि कृष्ण द्वैपायन व्यासको नाम वेद व्यास रहन पुग्यो। यसरी ठूलो परिश्रमपूर्वक वेदलाई चार भागमा विभाजन गरेपछि व्यासले वेदका चारवटा संहितालाई छुट्टा छुट्टै आफ्ना शिष्यहरूलाई प्रदान गरे। यिनमा पैल नाम गरेका चेला अथवा शिष्यलाई ऋग्वेद प्रदान गरे, हैन, र भने वैशम्पायनलाई यजुर्वेद, अनि त्यसै गरी जैमिनीलाई सामवेद र सुमन्तुलाई अथर्ववेद प्रदान गरे। महाभारत र पुराण चाहिँ रोमहर्षण नाम गरेका सुतलाई प्रदान गरे। यसरी 4 वेद, 18 पुराण, महाभारत लगायतका शास्त्रबाट, ज्ञानबाट हामीलाई ठूलो ऋण लगाएका छन् व्यासले, वेद व्यासले। हामी ऋणी छौँ उनीसँग। उनले सिकाएको ज्ञानलाई लिनु र बाँड्नु हाम्रो कर्तव्य हो। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूलाई अथवा यो गुरु पुर्णिमा वा व्यास जयन्तीको दिन पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउनु गुरुप्रति सबैभन्दा उत्तम सम्मान ठहरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै यस दिन हार्दिकतापूर्वक गुरु पुर्णिमा मनाइन्छ, व्यास जयन्ती मनाइन्छ। यो दिन पारेर आफूलाई पढाउने शिक्षक, शिक्षिका, दाई, दिदी लगायत कुनै न कुनै रूपमा तपाईलाई ज्ञानको बाटो देखाउने सबैलाई एक फेर नमन गरौँ, सम्झौँ, सम्झना गरौँ। असल शिक्षकको कर्तव्य, असल शिष्य हुनुको कर्तव्य पुरा गरौँ र असल गुरु बन्ने प्रयत्न गरौँ जहिले पनि। गुरु पूर्णिमाको अनगिन्ती शुभकामना यही छ तपाईलाई। यो दिनमा गुरुलाई भेटेर उहाँको श्रद्धामा कुनै कमी नगरेर उहाँले देखाएको मार्गमा सिरोपर गरी अघि बढ्ने प्रेरणा सबैलाई मिलोस्। धर्म पनि एउटा असल गुरु हो। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।